प्रशंसा दिनुभएको छ।
Oh, bless, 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 bless. Bless, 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 bless.
परमेश्वरले आशिष दिनुभएको होस्।
Bless, bless, bless.
परमेश्वरले आशिष दिनुभएको होस्,
Bless, bless, bless.
आशिष दिनुभएको होस्।
I pray for this man.
तपाईँलाई प्रार्थना गरिसक्नु भएको छ हो?
I see you sitting in the council of the elders.
अनि तपाईँ बुढापाकाहरूमा सँगै सँगै बसिरहनु भएको मैले देखेको छु।
I see you moving in the leadership of your community.
तपाईँ आफ्नो समुदायलाई लिड गर्दै अगुवा गर्दै हिँडिरहेको मैले देखेको छु।
A man of wise counsel.
अनि तपाईँ अति बुद्धिमान सल्लाहकार हुनुहुन्छ।
A man of wise counsel.
अनि तपाईँ साँच्चै नै बुद्धिमान सल्लाहकार हुनुहुन्छ।
A man of wise counsel.
अनि बुद्धिमान सल्लाहकार तपाईँ हुनुहुन्छ,
A man of wise
बुद्धिमान सल्लाहकार हुनुहुन्छ।
counsel. Oh, glory to God.
परमेश्वरलाई महिमा भएको होस्।
Hallelujah. And you, a wise man of business.
बुद्धिमान मानिस तपाईँ हुनुहुन्छ।
A wise man of business.
तपाईँ बुद्धिमान हुनुहुन्छ।
Kingdom business.
अनि परमेश्वरको राज्यमा बुद्धिमान मानिस हुनुहुन्छ। परमेश्वरको राज्यमा,
Not only kingdom business,
अनि परमेश्वरको राज्यमा मात्र होइन,
but the business of this world.
तपाईँले यो संसारमा गर्नुभएको काम कारोबारमा पनि बुद्धिमान हुनुहुन्छ।
God has not forgotten you.
परमेश्वरले तपाईँलाई छुट्नु भएको छैन, बिर्सिनु भएको छैन। परमेश्वर तपाईँसँगै हुनुहुन्छ।
Until now you have been going wherever the wind blows.
अहिलेसम्म चाहिँ तपाईँ जता जता हावा जान्छ त्यता त्यतै बगिरहनु भएको थियो।
Oh, I need to do this.
अब यसो गर्नु छ,
I need to take care of that.
अनि मैले यो हेर्नु छ, त्यो हेर्नु छ,
You just go with what the day says.
अनि दिनले जे भन्छ त्यही त्यही गर्दै हुनुहुन्थ्यो।
But from now on, you begin to learn how to order your time
अबदेखि तपाईँ अनि कसरी समय मिलाउने त्यो तपाईँले बुझ्नुहुन्छ,
and how to follow the Holy Spirit and go where He says to go and do what He says to do.
पवित्र आत्मालाई कसरी पछ्याउने त्यो बुझ्नुहुन्छ, अनि पवित्र आत्मा जहाँ पठाउनुहुन्छ त्यहीँ जानुहुनेछ, अनि जे भन्नुहुन्छ त्यही तपाईँले गर्नुहुनेछ।
Stop wasting your time.
तपाईँले आफ्नो समय बर्बाद गर्नु छोड्नुहोस्,
Stop wasting your time.
तपाईँ आफ्नो समय बर्बाद गर्नु छोड्नुहोस्।
For the time is short.
अनि समय धेरै कम छ,
Jesus is coming back soon, and it is time for you to get busy.
येशू ख्रीष्ट छिट्टै आउँदै हुनुहुन्छ। अब तपाईँले त्यो सबै येशू ख्रीष्ट काम गर्ने बेला आएको छ।
Hallelujah.
Hallelujah.
You see, I almost put my hands on him, and it just didn't seem right. So I backed up.
हेर्नुहोस् त, केही कुरा मैले जब कसैको बारेमा देखिनँ भने म फेरि एकछिन पछाडि हट्छु,
I'm going to come back to you.
म पछि फेरि आउनेछु तपाईँ कहाँ।
God brought the Israelites up to the border of the Promised Land.
परमेश्वरले इस्राएलीहरूलाई प्रतिज्ञा गरेको ठाउँको नजिकसम्म ल्याउनु भयो।
And they sent spies into the land.
अनि त्यसपछि उनीहरू त्यहाँ जासुसहरू पठायो प्रतिज्ञा गरेको देश हेर्नलाई।
And the spies came back and said the land is a land of great blessing.
अनि तिनीहरू जासुस गर्न जाने मान्छे फर्केर आएर कस्तो आशिषित ठाउँ छ भने, अनि हामी त्यहाँ राम्रोसँग बस्न सक्छौँ।
We can prosper in that land. But there are giants.
तर त्यहाँ ठुला ठुला मान्छेहरू पनि छन्,
And we are grasshoppers in their sight
अनि हामी चाहिँ फट्याङ्ग्रा जस्तै देखिन्छौँ,
and grasshoppers in our sight.
अनि हामीले आफूले आफूलाई फट्याङ्ग्रा जस्तै देखेका छौँ।
You are not a grasshopper.
तपाईँ चाहिँ फट्याङ्ग्रा जस्तो हुनुहुन्न।
Stop seeing yourself that way.
त्यस्तो आफूले आफूलाई सोच्न बन्द गर्नुहोस्।
You have God on the inside.
तपाईँभित्र परमेश्वर हुनुहुन्छ।
Everywhere you go, God goes.
तपाईँ जहाँ जानुहुन्छ परमेश्वर त्यहीँ जानुहुन्छ।
Everywhere you go, God goes.
तपाईँ जहाँ जानुहुन्छ परमेश्वर त्यहीँ जानुहुन्छ।
Because you have God on the inside.
तपाईँभित्र परमेश्वर हुनुहुन्छ।
And greater is He on the inside of you than he that's in this world.
तपाईँभित्र भएको महान हुनुहुन्छ जो संसारभन्दा पनि महान हुनुहुन्छ बाहिर भएको।
Do not be intimidated by other men,
अरू मानिसहरूलाई देखेर तपाईँ शर्मिन्दित नहुनुहोस्।
because God is on the inside of you.
परमेश्वर तपाईँभित्र वास गर्नुहुन्छ।
And He has anointed you to do His business.
अनि तपाईँ परमेश्वरको राज्यमा काम गर्न तपाईँलाई उहाँले अभिषेक गर्नुभएको छ।
So be bold, be strong, be of good courage, for God is on the inside of you.
अनि तपाईँ सशक्त हुनुहोस्, साहसिलो बलियो हुनुहोस्, अनि तपाईँ परमेश्वर एकदम साहसी हुनुहोस्। परमेश्वर तपाईँभित्र हुनुहुन्छ।
Stand up!
उठ्नुहोस्, खडा हुनुहोस्, उठ्नुहोस्, खडा हुनुहोस्, उठ्नुहोस्, खडा हुनुहोस्, अनि साहसिलो हुनुहोस्, तगडा हुनुहोस्, अनि एकदम साहसी हुनुहोस्, उठ्नुहोस्।
Stand up! Stand up! Be bold! Be strong! Be of good courage! Stand up! I see you standing up on the outside,
मैले सिकेँ, तपाईँ देखेँ तपाईँ उठ्दै हुनुहुन्छ, साहसी हुनुहुन्छ,
but you're sitting down on the inside.
तर भित्र चाहिँ तपाईँ सुतिरहनु भएको छ।
It's time to stand up.
अब उठ्ने खडा हुने समय भएको छ।
Stand up and take your place in this world.
उठ्नुहोस्, खडा हुनुहोस् र आफ्नो ठाउँ लिनुहोस्।
This place that God has called you to.
तपाईँ परमेश्वरले तपाईँलाई बोलाउनु भएको ठाउँ लिनुहोस्।
What you've seen as impossible is possible.
तपाईँले जे कुरा असम्भव देख्नुभएको छ परमेश्वर त्यसलाई सम्भव गराउनुहुनेछ।
See your whole village coming to Jesus.
सबै तपाईँको गाउँ ठाउँ परमेश्वरमा आइसकेको हेर्नुहोस्।
It's possible.
अनि यो सम्भव छ, यो सम्भव छ, यो सम्भव छ, यो सम्भव छ, यो सम्भव छ।
It's possible. It's possible. It's possible. It's possible. Remember, I want to come back to this man.
फेरि आउनुहुनेछ उहाँको महिना।
Look at me.
उहाँलाई सर हेर्नुहोस्,
When the old ways do not work,
जब पुरानो कुराहरूले आइडिया तरिकाहरूले काम गरेनन् भने
when they are not producing results,
अनि त्यसले केही फलहरू फलाइरहेको छैन भने
then it's time to change.
अब परिवर्तन गर्ने समय आएको छ।
Anyone can change.
कसैले सबैले परिवर्तन गर्न सक्छन्। त्यसरी
You do not have to be locked into the old ways of doing it.
तपाईँले गरेको पुरानो कुराहरू सबै कुराहरूमा तपाईँ बन्द हुनु पर्दैन।
The way that it's always been done,
अनि जुन कुरा जसरी पहिला गरिन्थ्यो,
the way that you've been taught to do it.
तपाईँलाई जसरी सिकाइएको थियो त्यसरी गर्नु भनेर,
If it is not producing results,
यदि त्यहाँबाट उत्तरहरू आइरहेका छैनन् भने अब परिवर्तन गर्ने बेला आएको छ।
then it's time to change. And it's time to look for a new way of doing it.
अनि अब तपाईँले नयाँ बाटो हेर्नु पर्दछ।
So when you seek God,
जब तपाईँले परमेश्वरलाई खोज्नुहुन्छ,
He will give you the understanding you need.
तपाईँलाई परमेश्वरले सबै समझ ज्ञान बुद्धि दिनुहुनेछ।
He will show you a new way,
तपाईँलाई परमेश्वरले नयाँ बाटो देखाउनुहुनेछ।
and your church will grow,
अनि तपाईँको मण्डलीहरू वृद्धि हुनेछ, अनि तपाईँको मण्डलीहरू वृद्धि हुनेछ, अनि तपाईँको मण्डली वृद्धि हुनेछ।
and it will grow, and it will grow. And you will think, why didn't I do this before?
अनि तपाईँले भन्नुहुन्छ, हो मैले पहिले यस्तो गर्नुपर्ने रहेछ, किन गरिनँ, यो सजिलो छ।
This is so easy. I wish I would have known this before.
अनि भन्नुहुन्छ, ओ मलाई पहिले थाहा भएको मैले गर्दैन थिएँ।
Father, open his eyes to see what he needs to see.
परमेश्वर उहाँको हृदयका आँखाहरू खोलिदिनुहोस् ताकि उहाँले देख्न सक्नुभएको होस्, अनि उहाँको कानहरू खोलिदिनुहोस् उहाँले बुझ्न सक्नुभएको होस्,
Open his ears to hear what he needs. And open his heart to understand what he needs to understand.
अनि उहाँको हृदय खोलिदिनुहोस् ताकि उहाँले सबै कुराहरू बुझ्न सक्नुभएको होस्।
Hallelujah. God has put into your hands
परमेश्वरले सबै कुराहरू तपाईँको हातमा राखिदिनु भएको छ,
a responsibility.
अनि सबै जिम्मेवारीहरू दिनुभएको छ।
But hands can only hold so much.
तर हातले चाहिँ केही कुराहरू मात्र समाउन सकिन्छ,
But you can fit much more in here.
तर तपाईँले अझ बढी कुराहरू प्राप्त गर्न सक्नुहुन्छ।
Embrace what God has called you to do.
परमेश्वर तपाईँलाई जसरी बोलाउनु भएको छ त्यसलाई अँगालो मार्नु भयो भने धेरै कुराहरू समात्न सक्नुहुनेछ।
Embrace it with all of your heart.
तपाईँको हृदयले सबै कुराहरू समात्नुहोस्, परमेश्वरले दिनुभएको कुराहरू।
Instead of here having little,
हातमा यसरी थापेर थोरै लिनुभन्दा
you will see much.
अँगालोमा राखेर धेरै कुराहरू पक्रिनुहोस्,
You will see much.
तपाईँले अझ धेरै कुराहरू देख्नुहुनेछ, अझ तपाईँले धेरै कुराहरू देख्नुहुनेछ।
You will see much. It is not more than you can carry.
अनि यो तपाईँले समात्न सक्नेभन्दा अझ बढी होइन,
For God has made you strong.
तर तपाईँलाई परमेश्वरले बलियो र साहसी बनाउनु भएको छ,
Strong.
साहसी बनाउनु भएको छ, साहसी बनाउनु भएको छ, साहसी बनाउनु भएको छ।
Strong. Strong. So do not settle for a little.
अनि थोरैमा सन्तुष्ट नहुनुहोस्,
God wants to give you much.
तपाईँलाई परमेश्वरले अझ धेरै दिन चाहनुहुन्छ।
Oh, glory to God.
परमेश्वरलाई महिमा होस्।
Hallelujah, hallelujah, hallelujah.
hallelujah.
Smart man,
ओ एकदम चलाख मान्छे, चलाख हुनुहुन्छ, चलाख हुनुहुन्छ तपाईँ।
smart man, smart man, smart man. Ah, too smart for your own good.
अनि तपाईँ आफ्नै लागि त चलाख, धेरै चलाख हुनुहुन्छ, ज्ञान बुद्धि छ।
Ah, you think you know it all.
अनि तपाईँलाई थाहा छ म यो पनि जान्छु त्यो पनि जान्छु भन्ने जस्तै यसले काम गर्छ भन्ने सुन्नुहुन्छ, बुझ्नुहुन्छ।
You think you know how it should work. But God is smarter than you.
तर परमेश्वर तपाईँभन्दा अझै चलाख धेरै दिने हुनुहुन्छ।
God is smarter than you.
परमेश्वर तपाईँभन्दा पनि अझ धेरै दिन सक्ने चलाख हुनुहुन्छ।
Shake it off.
अनि तपाईँले लिनुहोस्।
It's time to go to God and say, I don't know everything.
अनि यसको अब समय आएको छ परमेश्वरमा गएर भन्नुहोस्, मलाई सबै कुरा थाहा छैन, मलाई नयाँ कुराहरू सिकाउनुहोस् भनेर माग्नुहोस्, नयाँ कुरा सिकाउनुहोस् भनेर माग्नुहोस्, नयाँ कुरा कसरी गर्ने भनेर सिक्न माग्नुहोस्, नयाँ कुरा सिकाउनुहोस् कसरी गर्ने भनेर सोध्नुहोस्,
Teach me new things. Teach me new things. Teach me how to do it. Teach me how it should be done. Help me, Father.
पिता मलाई सहायता गर्नुहोस् भनेर भन्नुहोस्।
If you need to stand up and stretch your legs, go ahead and do.
बस्दा बस्दा दिक्क लागेको छ भने उठेर यसो जिउसो तर्काउनुहुन्छ भने तर्काउनुहोस्, बाहिर जानुहुन्छ भने जानुहोस्।
Kamase, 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 kamase. What does that mean, Father? Aran, ondra, banja, pastuku, yedesh, ukirsta, virkunto, prenjever, gavish, uku, sebrekai. You can do it. You can do it.
तपाईँले गर्न सक्नुहुन्छ, परमेश्वरले त्यो काम सबै गर्न सक्नुहुन्छ।
Dabramoto, da, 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 da. Yeah, it's possible.
यो सम्भव छ, तपाईँले गर्न सक्नुहुन्छ, यो सम्भव छ, तपाईँले गर्न सक्नुहुन्छ।
It's possible. God put it in you,
परमेश्वरले तपाईँभित्र राखिदिनु भएको छ,
so you can do it.
तपाईँले गर्न सक्नुहुन्छ।
Are you a pastor?
तपाईँ पास्टर हो,
Leader. Okay. Leader. Leader. What do you lead?
के के सेवकाईमा लिड गर्नुहुन्छ तपाईँ? सङ्गति, अरू सिङ्गिङ, म्युजिक अनि युथ लिडर, Fellowship.
Okay. Here?
यही चर्चमा हो होइन? कुन चर्चमा हो?
Okay. Music?
Music.
Okay. Come out here. The importance of music
म्युजिकको महत्त्वपूर्ण कुरा चाहिँ
is to bring in the presence of God
परमेश्वरको उपस्थितिमा लानु हो,
and to prepare the hearts of people to receive from God.
मानिसहरूको हृदय परमेश्वरलाई प्राप्त गर्न तयार गर्नु हो।
A musical instrument is not as important as a person's voice.
मान्छेको आवाजसँग सम्बन्ध राख्दैन, त्यो श्रव्य साधन के बजाउँछ भन्ने कुरामा सम्बन्ध राख्दैन।
A guitar cannot speak words,
गिटारले आफै बोल्न सक्दैन,
and it is words that bring life.
तर त्यसले आवाजले, त्यसको आवाजले जीवन ल्याउँछ।
What you are doing as a musician is to prepare a platform for the ministry of the Word.
परमेश्वरको वचनले चाहिँ आवाज ल्याउनु, तपाईँले तयार गरेको चाहिँ ठाउँ हो, तपाईँले ठाउँ बनाउनुहुन्छ परमेश्वरको वचन ल्याउनलाई।
I have friends that used to be in a band for a prophet of God.
मेरो साथी थिए एकजना जो चाहिँ यस्तै म्युजिक गाना बजाउनमा हुनुहुन्थ्यो।
No talk.
अब कुराहरू धेरै नगर्नुहोला, शान्त बस्नुहोला
Respect the move of God.
अनि परमेश्वरको महिमा उपस्थितिलाई सम्मान गर्दैछौँ।
These people in the band were very good musicians.
त्यहाँ बजाउने गाउने मान्छेहरू चाहिँ एकदम राम्रो गाउने बजाउने मान्छेहरू थिए।
And they would do the music before the man of God would come to the platform.
अनि परमेश्वरको जन आउनुभन्दा अगाडि उनीहरूले त्यहाँ गाउने बजाउने आराधना गर्ने गर्थे।
One day the man of God said to the congregation this:
एक दिन त्यो परमेश्वरको जनले त्यसका झुन्डलाई यसो भन्नुभयो,
when the musicians learn how to flow with the Spirit of God,
जब परमेश्वरको आत्माद्वारा डोर्याइनलाई वाद्यवादन बजाउनहरूले सिक्दछन्,
the gifts of the Spirit will begin to manifest,
अनि त्यहाँ चाहिँ परमेश्वरको दान वरदानहरू प्रस्तुत हुन थाल्दछन्।
and the ministry of the prophet will come forth.
अनि त्यसपछि अगमवक्ताहरूको सेवकाई पनि अगाडि आउनेछ।
So my friends that were in the band,
अनि मेरो साथी जो हुनुहुन्थ्यो त्यो गाउने।